सर अनि म्याडम हो, यहाँ तपाईँहरूको टेबल लागिसकेको छ। सर अनि म्याडम, तपाईँहरूको यहाँ टेबल लागिसकेको छ। तपाईँहरूको
त्यसको लिस्ट पनि हामी सार्वजनिक गर्नेछौँ र सर्वप्रथम चाहिँ हामी यहाँ हाम्रो हातमा भएको सर्टिफिकेटको नाम पढेर सुनाउँछौँ। र यो यदि तपाईँको आफ्नो नानीहरू या कोही गाउँको या घरको कसै छ भनेदेखि अहिले तपाईँहरूले 2-3 बजेसम्म यहाँ बस्दा हातमा हामी यो सर्टिफिकेट दिँदा सुनाइदिनेछौँ। ध्यान लगाएर सुन्नु होला, सबैजना ध्यान लगाएर सुनिदिनु होला, दया गरेर हल्ला नगरिदिनु। यहाँनिर छ मेरो नानीले तपाईँले भएको अदर डिपार्टमेन्टकोहरू आउनु भएको छ, त्यहाँ पनि गएर सोध्नु सक्नुहुनेछ। साथै अघि मैले जति पनि एसएससी र ओबिसी सर्टिफिकेट नानीहरूको नाम मैले पढेर सुनाएँ, त्यो गत जुन चाहिँ द्वारे सरकार क्याम्प भयो हाम्रो स्कट मिसनमा, त्यति बेला आएको नामहरू मैले पढेर सुनाएका थिएँ। त्यति बेलाको सर्टिफिकेट जो जसले लगेको थिएन ती नामहरू मैले पढेर सुनाएका थिएँ। र भर्खरै मात्र क्लब अफिसबाट हाम्रो एसए साहब आइपुग्नु भयो र उहाँले यो चादर भनौँ न एउटा एसएससी ओबिसी सर्टिफिकेट नयाँ ल्याउनु भएको रहेछ। रहेको छ प्रयास राई, विकास राई, लातोमाटे, लोवर नयाँ बस्ती। अर्को नाम रहेको छ डिक्की शेर्पा, तेन्जिन शेर्पा, मुन्टा हट्टा नर्थ। अर्को रहेको छ अनिल तामाङ, लेट पासाङ तामाङ, सिए रोड, सोनादा। र यो म नयाँ तामाङ मोबाइल भनेको यहाँ आउनुभयो भने हामी यहाँबाट दिनेछौँ, तर उहाँले पनि एउटा आइडी कार्ड देखाउनुपर्छ। भुलन तामाङ, समान सिंह तामाङ, नयाँ खोला। यमछेन शेर्पा, पादेन शेर्पा, निया पेट्रोल पम्प, नयाँ बस्ती। यति धेरै गरेको छ, किन हामी त्यहाँनिर हल्ला गर्दा आउनु नामहरू पढेर सुनाउनुहुन्छ।
भुवन तामाङ खोइ?
लङदेन तामाङ।
यता बस्नु तपाईँ।
हजुर हुन्छ।
याङसे तामाङ, याङसे तामाङ।
लाइन ठिक गर कि।
दया गरेर तपाईँले यहाँ आइदिनु होला। र अर्को यही स्थितिमा बस्नु। छिमी तामाङ साथी प्रसाद वितरण। रिया गुरुङलाई हाम्रो जेई सरको।
गरिदिनुहोस् र सबैजना लाइनबद्ध भएर यता जुन चाहिँ हाम्रो लोक सेवा प्रकल्पले आज दुःख गरेर तपाईँहरूको समक्षमा आफ्नो टाइमलाई उपस्थित हुनुभएको छ।
नमस्कार, हामी लोवर सोनादा 1 ग्राम पञ्चायतका आज यो स्थानीय सोनादा मुन्डाहाट साउथको न्यु लाइट क्लब हलमा हाम्रो लोवर सोनादा 1 ग्राम पञ्चायत अन्तर्गत द्वारे सरकारको दोस्रो चरणको क्याम्पको शिविर सम्पन्न भइरहेको छ र यो हाम्रो दोस्रो शिविर हो। यो सम्पूर्ण हप्ता अन्तर्गत यो दोस्रो चरणको आज सायद भोलि अन्तिम हो र आज चाहिँ अब दोस्रो हाम्रो यो शिविर हो। र आज।
स्थितिमा हाम्रो द्वारे सरकारको दैलोमा सरकारको कार्यक्रम गरेको थियो र यहाँ जुन चाहिँ हाम्रो लोवर सोनादा एक ग्राम पञ्चायत अन्तर्गत 10वटा वार्डहरू छ। 10वटा वार्डहरूमा रातोमाटी 11 माइलदेखि लिएर रातोमाटी प्रशान्ति ग्रामदेखि लिएर यता सरस्वती डाँडा हुर्काटोलहरू जम्मै हो। अनि तल नानी चौर मिलुङ बस्ती गर्दाखेरि 10वटा वार्डहरू छ र 10वटा वार्डमा हाम्रो मोरओभर हाम्रो जम्मा 6000 अलिकति ज्यादा, 6500 जति हाम्रो पपुलेसन छ। र मितिमा हामीले विगत 24 तारिकको दिन पहिलो चरणको दैलोमा सरकारको कार्यक्रममा हामीले बेटर यो सरकारी सहुलियतहरू जनताको घर दैलोसम्म पुर्याउने कार्यक्रममा हामी केही हदसम्म सफल हुन सक्यौँ भने त्यसताकमा हामीले धेरैवटा हाम्रो त्रुटिहरू हामीले अनुभव गरेका थियौँ र त्यही त्रुटिलाई चाहिँ हामीले आजको यो जुन चाहिँ जिएस क्याम्पमा चाहिँ हामीले सच्याउने प्रयास गऱ्यौँ। हाम्रो विशेष गरेर एनआरजीका सुपरभाइजर दाजुभाइहरू, एसएचजीका दिदीबहिनीहरू, त्यसरी नै आइसिडिएसका दिदीबहिनीहरू, उहाँहरूको एकदम दिलो ज्यानले गर्दाखेरि यो भइरहेको छ। यसरी नै हाम्रो जिपिए ग्राम पञ्चायतका कर्मचारीहरू, दिदी, हाम्रो दाजुहरू पनि यहाँनिर हुनुहुन्छ र हामी सबैको यो टिमवर्क हो। र आज हाम्रो यो न्यु लाइट क्लबमा अलिअलि पानी परे तापनि धेरैभन्दा धेरै हाम्रो जनसाधारणहरू आउनुभयो र धेरैले यहाँ आज आफ्नो कामहरू गरेर फर्किनु भयो र अहिले फर्काउनु भएको छ र आशा छ उहाँहरूको काम जति पनि काम थियो हाम्रो सायद 60% जस्तो काम भएर गयो र कतिवटा इन्कम्प्लिट कामहरू आगामी द्वारे सरकार जुन चाहिँ राज्यको माननीय मुख्यमन्त्री ममता बन्धोपाध्यायको निर्देशमा जुन चाहिँ यो हुँदैछ, यसको यो अन्तिम चरण हो। यो हाम्रो 15 सेप्टेम्बरको नेपाल बन्द, यसमा चाहिँ हाम्रो 14 तारिकको दिन परेको छ, 14 जुलाई काम भएको थियो। त्यस दिनको मेन भ्यान्यू भनेको चाहिँ आजकै हामीले आजको तपाईँहरूको माध्यमबाट आगामी 14 तारिकको दिन चाहिँ स्कट मिसन जुनियर बेसिक स्कुल चाहिँ हाम्रो लोवर सोनादा एक ग्राम पञ्चायतको मुख्य भ्रमण हुनेछ र त्यस समयमा चाहिँ आज जति पनि तपाईँहरूलाई हामीले दर्शाइया हाम्रो के अरे च्यानलको दाजुभाइहरूको माध्यमबाट र तपाईँहरूले जति पनि छोडिनु भएको छ, अब 6 तारिकदेखि उता तपाईँहरूले आज जति पनि आजसम्म जतिले फर्म भर्नुभयो, जति पनि घर दैलोमा आँगनमा लिएर आफ्नो आफ्नो काम लिएर आएर जानुभयो र कतिजनाले टाढो टाढो पनि हुनुहुन्छ, घरमा बसेर पनि तपाईँहरूले आफ्नो फर्महरू बुझाउनु भएको छैन, आवेदनहरू बुझाउनु भएको छैन र अझै पनि मलाई लाग्छ कि गर्नुपर्ने डिजर्भिङ व्यक्तिहरू अझै पनि छोडिएको छ र उहाँहरूले चाहिँ आगामी सोमबारदेखि उता ग्राम पञ्चायत कार्यालयमा आएर जोगाजोग राखेर हाम्रो स्वत एसएचजीका दिदीबहिनीहरूसँग जोगाजोग राखेर, हाम्रा आइसिडिएसका दिदीबहिनीहरूसँग जोगाजोग राखेर, हाम्रा नरेगाका सुपरभाइजर दाजुभाइहरूसँग जोगाजोग राखेर के कसो गर्नुपर्छ भनेर उहाँहरूले काम गर्नु। जस्तै अब यो लक्ष्मी कार्डको रेड ओभरहरू छ, यो चाहिँ एससी एसटीको लागि पेन्सन हो, 60 वर्षदेखि माथिको। अनि स्टुडेन्ट क्रेडिट कार्डमा नानीहरूको लागि पनि यो फेसिलिटी हुन्छ। यो पनि तपाईँहरूले क्यास नरेगाको पनि होइन, यो चाहिँ हाम्रो अपाङ्ग बनाउने नानीहरूको लागि सरकारले, राज्य सरकारले चालु गरेको स्टुडेन्ट क्रेडिट कार्ड यो निकै राम्रो स्किम छ। साथै यो लक्ष्मी।
र आगामी 12 तारिकको दिन लोवर सोनादा 1 र 2 को एकैसाथ यो स्वास्थ्य साथीको फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यसको लागि फोटो खिच्नको निम्ति टोकन अघिबाटै आइसकेको छ, जसलाई हामीले वाट्सएप ग्रुपहरूमा धेरैवटा हाम्रो सोनादाको सोसियल ग्रुपहरू छ, त्यसमा हामीले सेयर गरिसकेको छौँ र त्यहाँबाट तपाईँहरूले आफ्नो नाम खोजेर यदि त्यहाँनिर छ भने तपाईँहरूले त्यो 12 तारिकको दिन पनि तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ। र स्वास्थ्य साथीको चाहिँ मेन बहुमूल्य चाहिँ किन भन्दा हाम्रो एक त गभर्मेन्टले बिमारी भएको खण्डमा सरकारले जुन चाहिँ एडमिनिस्ट्रेट गरेको हस्पिटलहरू छ, एकदमै राम्रो राम्रो हस्पिटलहरू पनि छ, यो बङ्गालदेखि बाहिर पनि छ। यसमा 5 लाखसम्मको हेल्थ फेसिलिटी चाहिँ गभर्मेन्टले इन्स्योर गरेको छ। त्यसले गर्दा यो पनि एकदमै राम्रो स्किम छ। त्यसरी नै अब बिनामूल्य सामाजिक सुरक्षा योजनाहरू यो पनि एकदमै राम्रो राम्रो छ। र एससी एसटीको सर्टिफिकेट आज यहाँ तपाईँहरूलाई लाइन देखिरहनु भयो, धेरैवटा नानीहरूलाई हामीले एससी एसटी र ओबिसीको सर्टिफिकेटहरू वितरण गऱ्यौँ। र त्यसरी नै आज पनि एकजना लाइन लागेर हुँदैछ। हाम्रो हेल्प डेस्कबाट दिदीबहिनीहरूले दाजुभाइहरूले एकदमै राम्रो तरिकाले उहाँहरूलाई बताउने प्रयास गरिरहेको छ। र मलाई लाग्छ आज हाम्रो यहाँ धेरै नै कभर भयो, धेरै नै कभर भयो। रहे तापनि तथापि अब हाम्रो यो ग्राम पञ्चायतमा रिजर्भिङहरू छोडेको एकदमै प्रबलसम्म हुनसक्छ। र त्यसैले म चाहिँ हाम्रो विशेष गरेर नागरिक सोनादाका जति पनि हाम्रा सचेत नागरिकहरू हुनुहुन्छ, एसएचजीको दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई चाहिँ घर घरसम्म तपाईँहरूले गएर हाम्रो भिएसपी र यसको डेङ्गु सर्वे ग्रुपको दिदीबहिनीहरू पनि एकदम प्रत्येक दिन घर घर जानुहुन्छ। उहाँहरूले पनि प्रत्येक घरमा चाहिँ यो समाचार पुऱ्याएर चाहिँ हाम्रो यो जुन चाहिँ राज्यका माननीय मुख्यमन्त्रीले राख्नुहुँदैछ हाम्रो क्षेत्रको हाम्रो ग्राम पञ्चायतको मान्छेहरूलाई चाहिँ धेरैभन्दा धेरै लाभ पुर्याउन सकोस् भन्ने मैले तपाईँहरूलाई यो तपाईँहरूको च्यानल मार्फत बिन्ती गर्न चाहन्छु है। यति भन्दै मेरो
Sonada Chronicle, the voice of common people.